रेमिटेन्सले देश धानेको छ, रेमिटेन्सले देश चलाएको छ भनेर लगभग हामीले हरेक नेपालीबाट यो कुरा सुनिरहेका हुन्छौँ नि। जस्तै हजुरको फ्यामिली मेम्बरले नेपालमा हजुरलाई रेमिटेन्स पठाउनु भयो भने नेपाल सरकारले कुनै पनि शुल्क अर्थात् कुनै पनि ट्याक्स सुरुमा लगाउँदैन। त्यसो भए नेपाललाई अर्थात् नेपालको इकोनोमीलाई कसरी फाइदा पुगिरहेछ त यदि कुनै पनि ट्याक्स शुल्क सुरुमै लिइन्न भने भन्ने कुरालाई आज थोरै बुझौँ है त। जस्तै हजुरको फ्यामिली मेम्बरबाट हजुरले नेपालमा रेमिटेन्स रिसिभ गर्नुभयो भने त्यो फन्डलाई तपाईँले धेरै पर्पजको लागि युज गर्न सक्नुहुन्छ। जस्तै पहिलो कुरा भनेको आफैले कसैलाई लोन दिनको लागि हुन सक्ला, वस्तु तथा सेवा खरिद गर्नको लागि हुन सक्ला, पर्सनल खर्च भनौँ हैन, त्यसपछि ब्याङ्कमा डिपोजिट राख्नको लागि हुन सक्ला। यस्ता कुनै पनि पर्पजको लागि तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। अब यस्तै देशको इकोनोमी अर्थात् देशलाई चाहिँ कसरी चलाएको छ भनेर बुझौँ है त। यहाँ के भयो, सबैभन्दा पहिला त रेमिटेन्स आउँदाखेरि फरेन करेन्सीमा मात्र नेपालमा रेमिटेन्स आउँछ। त्यो हुँदा पहिलो कुरा त देशमा फरेन करेन्सी जम्मा भयो, जुन देशको लागि एकदम राम्रो कुरा भयो। त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँले जस्तै ब्याङ्कमा डिपोजिट राख्नुभयो भने ब्याङ्कमा डिपोजिट राख्दाखेरि ब्याङ्कमा लिक्विडिटी बढी हुन्छ, लिक्विडिटी पोजिसन स्ट्रङ हुन्छ, जसले गर्दा फन्डको परिचालन बढी हुन्छ, मोबिलाइजेसन बढी हुन्छ, जसले गर्दा इन्भेस्टमेन्टहरू बढ्न सक्छन्, व्यवसायहरू बढी अझै खुल्न सक्छन्, अझै व्यवसायहरू सक्रिय हुन सक्छन् लोनको अभाइबिलिटीले गर्दाखेरि, फन्ड अभाइबिलिटी भएर। अर्को के हुन सक्छ, तपाईँले कुनै पनि वस्तु तथा सेवा खरिद गर्न सक्नुहुन्छ। त्यो हुँदा हामीले लगभग करयोग्य वस्तुहरू खरिद गर्दाखेरि त्यसमा 13% भ्याट तिर्नुपर्ने हुन्छ, जुन 13% भ्याट चाहिँ सिधै नेपाल सरकारलाई जान्छ र नेपाल सरकारलाई अर्थात् नेपालको इकोनोमीलाई यहाँबाट पनि एउटा हेल्प पुग्छ। र अर्को भनेको के हुन सक्छ भन्दाखेरि हामीले कुनै वस्तु तथा सेवा खरिद गर्दाखेरि नेपालको कुनै पनि व्यवसायले के गर्ने हो, हामीलाई बिक्री गर्ने हो र बिक्री गर्दा उसको आय बढ्छ। आय बढेपछि उसले पनि के गर्नुपर्छ, हरेक वर्ष नेपाल सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। यो हिसाबमा चाहिँ हामीले रेमिटेन्स सुरुमै पाउँदाखेरि कुनै पनि कर नतिरेको भए तापनि अल्टिमेटली चाहिँ त्यो फन्ड परिचालन हुँदाखेरि अर्थात् मोबिलाइजेसन हुँदाखेरि चाहिँ अल्टिमेटली त्यसको केही पोर्सन, केही भाग चाहिँ नेपाल सरकारलाई अर्थात् देशको इकोनोमीलाई सहयोग पुर्याउन पुग्छ। त्यही भएर रेमिटेन्सले चाहिँ देशलाई यसरी चलाउँछ। इन्डाइरेक्टली हेर्दाखेरि रेमिटेन्सले देश चलाइरहेको छ, तर हामीले डाइरेक्टली हेर्दाखेरि चाहिँ रेमिटेन्सले नचलाएको अर्थात् कसरी चलाइरहेको छ भन्ने कुराको कन्फ्युजन भने आउन सक्छ।